Bible Greek grammar हुन्छ। अब यो बाइबल ग्रिक ग्रामरमा हामी प्रवेश गरिसकेका छौँ। तपाईँहरूलाई के कसो समस्या छ भनेदेखि मलाई पछि च्याट गर्न सक्नुहुन्छ। I will try my best to help you out. Okay, तपाईँलाई सहायता गर्नलाई म कोसिस गर्नेछु। अब हामीले योभन्दा अगाडि के के कुरा गर्दै थियौँ तपाईँहरूले तर के भनेदेखि जति पनि मैले तपाईँलाई कण्ठ गर्नु भनेको छु, नीति, नियम, स्पेलिङ, मिनिङ, प्रोनाउन्सिएसन, यी कुराहरूमा तपाईँले गर्नु भएन भने चाहिँ फेरि काँचोको काँचै हुन्छ। त्यस कारणले तपाईँहरूले गर्नुहोला। र अस्तिको एक्जाममा पनि तपाईँले राम्रो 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 नम्बर ल्याउनु भएको छ। एक दुईजनाको अलिकति धेरै इम्प्रुभ गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ, तर तपाईँले राम्रो गर्नुभएको छ, यतिको मैले एप्रिसिएट गर्न चाहन्छु। र अब त्योभन्दा राम्रो गर्दै जानुपर्नेछ। आमेन। हामी सबै मिलेर सिक्नेछौँ, एकदम रिल्याक्स भएर सिक्नेछौँ। म यो जान्दिनँ होला भनेर तपाईँहरू नसोच्नुहोस्, जानिन्छ। कसैले पनि जन्मिनुभन्दा अगाडि नै ग्रिक घोकेर आएको हुँदैन, केही पनि घोकेर आएको हुँदैन। हामी बिस्तारै बिस्तारै सिक्नेछौँ, किनभने परमेश्वरको वचन सिक्नमा हामी के छौँ त भन्दाखेरि समर्पित हुनेछौँ र हामी चाहिँ त्यो गर्नु हाम्रो लागि कर्तव्य पनि छ। त्यस कारणले हामी जसै बाइबलको अलिक पछि म बताउँदछु, बाइबलको कुराहरूमा तपाईँले कसरी चाहिँ त्यो गर्न सक्नुहुन्छ, गर्नुपर्छ भन्ने बारेमा पनि म तपाईँहरूलाई सिकाउने नै छु। जस्तो कि उदाहरणको लागि म तपाईँलाई थोरै बिस्तारै बिस्तारै हामी उदाहरण दिँदै जानेछौँ। फर इक्जाम्पल तपाईँलाई म अलिकति देखाउँछु है त एउटा कुरा। ओके, ल अब स्क्रिनसटबाट तपाईँलाई देखाएँ त पहिला किसिमले चाहिँ अब ल ओके यहाँबाट हेर्नुहोस्, ल देखिरहेछ नि। अब यहाँनिर यो बाइबल पढ्नु पर्दाखेरि चाहिँ यो चाहिँ के बाइबलको के भन्छ ग्रिकको बाइबल इङ्ग्लिस पनि छ यसमा, यसरी तपाईँले पढ्न सक्नुपर्ने छ। अनि यहाँ चाहिँ के इन आर्चे एन ओलोगस काइओलोगस एन प्रोस तोन्थियोन काइथियोस तोन अनि इन ओ लोगस भनेर चाहिँ पढ्नुपर्ने हुन्छ। फेरि भन्छु तपाईँले हेर्नुहोस् है, के भन्छ इन आर्चे इन ओलोगस काइओलोगस इन प्रोस्टोन्थियोन काइथियोस अनि इन होलोगस भनेर चाहिँ तपाईँले ग्रिकमा भोलि पर्सि पढ्नुपर्नेछ। एनिवे पढ्न सक्नु भएन भने नि don't worry, यसको मिनिङ चाहिँ तपाईँले पत्ता लगाउनु पर्नेछ। मिनिङ त्यसले के भन्न खोजेको भनेर तपाईँले मिनिङ पत्ता लगाउनु पर्नेछ। आमेन। त्यो तपाईँलाई सबै म सफ्टवेयरहरू सिकाउँछु, तर for the time being we need to study about the grammar, ABCD, क क क का का क का कि यस्तो कुराहरूमा हामी छौँ। त्यसरी हामी पढ्नुपर्ने हुन्छ। पछि हामी सँगै मिलेर ग्रिक बाइबल पनि हामी पढौँला। ओके, अब त्यस कारणले गर्दाखेरि हामी अब सिधै क्लासतिर जानेछौँ भनेदेखि योभन्दा अगाडि हामीले के के कुरा अध्ययन गरेका थियौँ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ होला। र योभन्दा अगाडि हामीले वर्तमान सक्रिय साङ्केतिक क्रियाहरूको बारेमा हामीले कुरा गरेका थियौँ, जसलाई प्रेजेन्ट एक्टिभ इन्डिकेटिभ भर्ब भनेर भनिन्छ। यो चाहिँ हामीले योभन्दा अगाडि हामीले हेरिसकेका छौँ। तपाईँलाई म देखाउन चाहन्छु कि पार्ट नम्बर 4 मा, च्याप्टर नम्बर 3 पार्ट नम्बर 4 है, तपाईँले याद गर्नुहोस्, च्याप्टर नम्बर 3 पार्ट नम्बर 4 ग्रिक ग्रामरमा चाहिँ हामीले वर्तमान सक्रिय सङ्केतात्मक क्रियाहरूको बारेमा हेऱ्यौँ। त्यसलाई चाहिँ इङ्ग्लिसमा प्रेजेन्ट एक्टिभ इन्डिकेटिभ भर्ब भनिन्छ। ओके, त्यसको बारेमा हामीले के के गर्यौँ तपाईँलाई म सर देखाउँदछु। कि हामीले शब्दावली कण्ठ गर्नु भन्यौँ, कण्ठ गर्नुभयो होला, तपाईँलाई भनिसकेको छ होइन। यो कुराहरू भयो। अनि 14वटा छ, यी 14वटा छ, तपाईँले गर्नुभएको होला। त्यसपछि आएर हामीले त्यसपछि के गर्यौँ भने शब्दावली कण्ठ गर्ने कुराहरू तपाईँलाई मैले भनिसकेको छु। अनि ग्रिक क्रियाको बारेमा हामीले कुराकानी गरेका छौँ। ग्रिक क्रियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 5वटा कुराहरू हुन्छ, त्यो नबिर्सिनुहोस् है भनेर मैले के भनेको छु। ग्रिक क्रियाहरूमा चाहिँ tense, voice, mood, person and number त्यसमा हुन्छ भनेर भनेको छु। त्यसमा चाहिँ के भन्छ, जस्तो उदाहरणको लागि फेरि म तपाईँलाई देखाउन चाहन्छु थोरै अघिकै कुराहरू थोरै मैले देखाउन चाहँदाखेरि तपाईँले हेर्नुहोस्, फेरि पनि तपाईँ अलिकति अनुभव गर्नुहोस्। जस्तो कि उदाहरणको लागि यहाँ तपाईँले यो शब्द हेर्नुहुन्छ नि, जस्तो कि उदाहरणको लागि यो थियोस, थियोस भनेको छ नि, काइथियोस, काइथियोस भनेको के हो होइन, इनहोलोगस भनेको के हो भन्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भनेदेखि यसको अर्थ के हो त भन्दाखेरि चाहिँ यसको अर्थ यसभित्र के के कुराहरू छ त भनेर पनि त्यहाँ दिएको हुन्छ। यसभित्र के के, जस्तो अब तिनै पाँचवटा कुराहरू दिएको हुन्छ। ती पाँचवटा कुराहरू यहाँ जस्तो हामीले हेऱ्यौँ भने के के कुराहरूले बनेको छ त, त्यो एउटा मात्रै शब्द के केले बनेको छ अब हामी यसबाट हेर्दछौँ। जस्तै यसमा यो के हो, यो चाहिँ नाउन हो, अनि सेकेन्ड पर्सन हो, अनि नोमिनेटिभ हो, सिङ्गुलर हो, मस्कुलिन हो भनेर यहाँ छ नि, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा सही छैन, एक, दुई, second person, nominative, singular person, अनि त्यसपछि मस्कुलर। अनि त्यस्तो कुराहरू चाहिँ हामी हेर्दछौँ। थियोस भनेको के हो त भनेर त नाउन हो, सेकेन्ड पर्सन हो, अनि त्यसपछि आएर नोमिनेटिभ हो, सिङ्गुलर पर्सन हो, मस्कुलिन हो भनेपछि केटा मान्छे हो भनेको जस्तै यो सबै कुराहरूको अध्ययन गर्दै गर्दै जाँदा यसको फर्मुला, यो तरिकाहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको अर्थ पत्ता लगाएपछि अनि तपाईँले के गर्न सक्नुहुन्छ भने ए यो शब्द, एउटा शब्दको कुरा गर्दैछु है म यहाँ, जस्तो यहाँ इन भनेको के हो, त्यसको इन भन्नेको शब्दको अर्थ यसको चाहिँ हो त्यसरी, त्यसको यहाँ त लेखेको छ, यहाँ सबै कुरो लेखेको छ, तर यो तपाईँले त जान्नु नै सबै कोड भाषामा छ। यी कोड भाषाहरू के हो त भन्ने कुराहरू सिक्नु नै हामीहरूको आवश्यक छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अलिक ज्यादा मिहिनेत गर्नुपर्छ र एउटै सेन्टेन्समा तपाईँको पछि गएर के हुन्छ भने यसमा टेन्स के छ, भोइस के छ, मुड के छ, कुन मुडबाट बोलिएको छ, त्यो रिसाएर बोलिएको छ कि हाँसेर बोलिएको छ कि त्यो मुडबाट पनि थाहा हुन्छ। पर्सन, कतिजना पर्सनको कुरा गरिएको छ, नम्बर, अनि त्यो सबै कुराहरू चाहिँ त्यो एउटा शब्दबाट यो कुरा हामीले निकालेर यसको अर्थ तपाईँले पत्ता लगाउँदा ए यसले भनेको त यस्तो पो रहेछ भनेर तपाईँले बल्ल थाहा पाउनुहुनेछ। अहिले त तपाईँले नेपाली बाइबल पढ्दा पनि त्यति धेरै थाहा त हुन्छ, तर अब नेपालीभन्दा इङ्ग्लिस पढ्दा बढी थाहा हुन्छ, इङ्ग्लिसमा ग्रिकमा चाहिँ हामी जाँदाखेरि झन् बढी चाहिँ थाहा हुन्छ। त्यसमा एउटै व्यक्ति एउटै चिजले चाहिँ के बताउँछ भनेदेखि ग्रिकको ग्रामरमा धेरै कुराहरू बताउँछ। त्यसैले टेन्स, भोइस, मुड, पर्सन र नम्बरको कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसलाई के हुन्छ, टेन्सलाई काल, आवाज, मुड अनि व्यक्ति र सङ्ख्याको कुराहरू तपाईँले बिच बुझ्नुपर्ने हुँदछ भनेर अस्ति हामीले भनिसकेका छौँ। त्यस्तै गरी टेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि अब इङ्ग्लिस टेन्समा चाहिँ, इङ्ग्लिस कालमा चाहिँ के हुन्छ भनेदेखि भूत, वर्तमान र भविष्य हुन्छ भने ग्रिकमा चाहिँ त्यो हुँदाहुँदै पनि अनि दुईटाहरू थपिन्छ। के हो त भन्दा time of action, kind of action. Time of action र काइन्ड अफ एक्सन चाहिँ त्यसमा चाहिँ के हुन्छ भने थपिएको हुन्छ भनेर हामीले अस्ति भन्यौँ। यद्यपि यहाँनिर भन्यो, यद्यपि ग्रिकमा कालले दुई तत्त्वहरू प्रदान गर्छ भनेर भनेका छौँ। त्यो चाहिँ के हो त भन्दा कार्यको समय अथवा टाइम अफ एक्सन र कार्यको प्रकार काइन्ड अफ एक्सन, जसलाई पक्ष भनेर पनि भनिन्छ। यसको मतलब के हो त, टाइम अफ एक्सन हो भने भूत, वर्तमान वा भविष्य तिनटै बोकेको हुन्छ यसले, तिनटै बोकेको हुन्छ यसले। तर जब काइन्ड अफ एक्सनको सङ्केत आएको छ भने त्यसले प्रगतिशीलताको कुरा गर्छ, प्रगतिशीलता, अपरिभाषित कुरा, पूर्ण कार्यलाई बताउँदछ। त्यसकारण यहाँ भनेको छ अझ क्लियर हुनको लागि चाहिँ के भनेदेखि it expresses progressive undefinite and perfected action भन्छ। केले त? काइन्ड अफ एक्सनले। काइन्ड अफ एक्सनले चाहिँ के गर्छ? प्रगतिशील कुरो देखाउँछ। टाइम अफ एक्सनले के गर्छ? पिरियोडिक कुराहरू देखाउँछ। यो कुराहरू समयको कुराहरू देखाउँछ भनेर तपाईँलाई बताएको छु। त्यस्तै गरिकन तपाईँले याद गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन् भनेर अस्ति भनेको छु। र त्यसरी हुँदाहुँदै हामी नयाँ ग्रिकको नयाँ नियमको अथवा नयाँ नियमको विद्यार्थीहरूले, बाइबलका विद्यार्थीहरूले यो कुरा चाहिँ ग्रिकको भाषा चाहिँ एकदमै जान्नुपर्छ है भनेर चाहिँ भनेको छ। कसले चाहिँ भन्दाखेरि H.E. दाना र जुलियसले पनि भनेको छ कि यो चाहिँ ग्रिकको क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट छ if you want to study the word of God better. राम्रोसँग तपाईँ अध्ययन गरेर परमेश्वरका रहस्यको कुराहरू के के हुन् त भनेर त्यो कुरो तपाईँले बुझ्न चाहनुहुन्छ भने चाहिँ ग्रिकको भाषा चाहिँ तपाईँले अध्ययन गर्नै पर्छ भनेर चाहिँ यहाँनिर चाहिँ विद्वानहरूले पनि सिफारिस गरेका छन्। त्यसै यहाँ तपाईँलाई अप्ठ्यारो लाग्छ कि के गर्छ भनेर यो चाहिँ ढुङ्गा माटो खुवाएको जस्तो, फलामको चिउरा खुवाए जस्तो होइन। हुन त यहाँ वचन प्रचार गरेकाहरू सबै मकै चपाए जस्तै छन्, दुध चुपचुप सुचे जस्तो छैन, तर यो चाहिँ अलि फलामको चिउरा चपाए जस्तै छ। तर अहिले फलामको चिउरा चपाएर के हो त? तपाईँ त बलियो हुनुहुनेछ, अनि तपाईँ त के हुनुहुनेछ भने एकदम आनन्दित हुनुहुनेछ, आशिषित हुनुहुनेछ। यो चिजले यसो भनेको रहेछ, हाम्रो परमेश्वरले यसो भन्न खोज्नु भएको रहेछ भनेर तपाईँले थाहा पाउनुहुनेछ र बढ्ता आशिषित हुनुहुनेछ। आमेन।
यसको लागि म फेरि पनि हाम्रो मलेसियाबाट जोइन हुने हाम्रो बाबुहरूलाई पनि thank you so much भन्न चाहन्छु, किनभने उनीहरूको धेरै राति भइसकेको छ तर पनि उनीहरू बसिराखेका छन्। अनि यसलाई चाहिँ हामी के गर्छौँ भने परमेश्वरको वचनमा विकसित हुनको लागि तृषित व्यक्ति भनेर हामी चिन्दछौँ। आमेन। अनि त्यो हुन चाहिँ जरुरी छ। अनि होमवर्कहरू पनि तपाईँलाई गर्नु भनेर दिएको छ, त्यो सबै होमवर्क गर्नु होला। त्यसले गर्दा आजको पाठ पनि हामी के गर्छौँ भनेदेखि त्यही च्याप्टर 3बाट हामी हेर्नेछौँ र पाठ 5 भाग 5 भनेर भनिएको छ, किनभने यो पाठ चाहिँ अस्तिकै कन्टिन्युएसन हो, त्यसकारण च्याप्टर 3 हो। अनि त्यसले गर्दाखेरि अब हामी फेरि पनि प्रेजेन्ट एक्टिभ इन्डिकेटिभ भर्बको के अरू एस्पेक्टहरू, अरू कुराहरू हामी हेर्नेछौँ। अघि हामीले के हेर्दै थियौँ त भन्दाखेरि हामी के हेर्दै थियौँ भने यहाँ हेर्दै थियौँ नि त, हेर्नुहोस् त, योभन्दा अगाडिको कुरामा हामी हेर्दै थियौँ, के हेर्दै थियौँ भने tense, voice, mood, person and number भनेर हेर्दै थियौँ। अहिले हामीले योभन्दा अगाडि चाहिँ kind of action, time of action भन्दै टेन्सको कुराहरू हामी हेऱ्यौँ भने अब भोइस, मुड, पर्सन एन्ड नम्बरको कुराहरू हाम्रो बाँकी छ, त्यसमा पहिला हामी जानेछौँ। आमेन। त्यसमा हामी पहिला जानेछौँ। त्यसकारण पाँचौँ भाग अथवा च्याप्टर 3 को कन्टिन्युएसनमा हामी हेर्नेछौँ भोइस, आवाज। आवाजको बारेमा हामी हेर्नेछौँ। आवाज भनेको क्रियाको त्यो गुण हो जसले कर्ता र कार्यको सम्बन्धलाई जनाउँछ। यदि कर्ताले कार्य गर्छ भने क्रिया सक्रिय आवाजमा हुन्छ। उदाहरणको लागि जोनले बललाई हिट गर्यो, प्रहार सक्रिय आवाजमा हुन्छ किनभने कर्ता जोनले कार्य गरे। यदि कर्ताले कार्य समाप्त गर्छ भने क्रिया निष्क्रिय आवाजमा हुन्छ। हेर्नुहोस् है, अब यहाँ तपाईँ विचार गर्नुहोस् है, यहाँनिर के छ भने तपाईँ एउटा जोनले बललाई हानेको कुराहरू हेर्नुहोस्। जोनको हातमा बल छ, जोनको हातमा के छ? बल छ। अनि जोनको एक हातमा बल छ, एउटा हात यहाँ तयारी छ। ऊ के छ त अब कस्तो अवस्थामा छ? इनएक्टिभ अवस्थामा छ, इनएक्टिभ अवस्थामा छ। जोनले बललाई के गर्छ त भन्दा एक हातमा भएको बललाई अब के गर्छ? हातले फङ्ग हान्छ। फङ्ग हान्ने बित्तिकै के हुन्छ त भन्दाखेरि प्रहार चाहिँ के गर्छ? सक्रिय आवाजमा हुन्छ। प्रहार हान्ने बित्तिकै सक्रिय भयो नि त, किनभने कर्ता जोनले कार्य गरे। जब कार्य गर्छ सक्रिय भयो। यदि कर्ताले कार्य प्राप्त गर्छ भने भन्नुको मतलब त्यो के त भन्दा कर्ताले कार्य गर्नु र प्राप्त गर्नु दुईटा कुरा छ है। त्यहाँ हेर्नुहोस्, एक्सन एन्ड रिसिभ, एक्सन र रिसिभको कुरा आउँछ त्यहाँनिर हेर्नुहोस्। फेरि हामीले के भन्दादेखि यहाँ माथि उसमै परिभाषामा के भनिएको छ? आवाज भनेको क्रियाको त्यो गुण हो जसले कर्ता र कार्यको सम्बन्धलाई जनाउँछ। कर्ता र कार्यको सम्बन्ध, कर्ताले काम गर्छै गर्दैन, कर्ताले बललाई ठङ्ग हानेपछि के हुन्छ? कर्ता सक्रिय भयो, काम सक्रिय भयो नि त। भकुन्डो त ब्ल्याङ बुलुङ फड्याङ फुलुङ गएर उब्रिन थाल्यो, सक्रिय भयो। तर कोही मान्छेले त्यो बल हानेको, ठ्याक्क हानेको बल ऊ पर गएर अर्को मर्कुस भन्ने मान्छे च्याप्प समात्यो भने के हुन्छ? त्यो चाहिँ के हुन्छ त भन्दा निष्क्रिय आवाज भयो त्यो। फेरि अब यहाँनिर के त भन्दाखेरि एउटा चाहिँ के भने आवाजमा दुई प्रकारको हामीले हेर्दछौँ, एउटा चाहिँ सक्रिय आवाज, अर्को निष्क्रिय आवाज। एउटा चाहिँ एक्टिभ भोइस, अर्को चाहिँ के भन्छ? इनएक्टिभ भोइस। एक्टिभ भोइस र इनएक्टिभ, प्यासिभ भोइस पनि हामी भन्छौँ त्यसलाई। एक्टिभ भोइस र प्यासिभ भोइस भनेर पनि हामी भन्न सक्छौँ। अब हेर्नुहोस् है, तपाईँको इङ्ग्लिसको ग्रामर र नेपालीको ग्रामर पनि कतिपय अवस्थामा मिल्छ है यो ग्रिकमा, त्यो पनि त्यही हो, इङ्ग्लिसमा पनि नेपालीमा पनि त्यही हो। कसैले हान्छ भने के भन्छ नेपालीमा, अकर्म कि कर्म के भन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। तर चाहिँ के भने एक्टिभ भोइस र चाहिँ प्यासिभ भोइस, इनएक्टिभ भोइस भन्ने हुन्छ। जसले रिसिभ गर्छ ऊ चाहिँ प्यासिभ भोइस भयो, जसले हान्छ त्यो चाहिँ के भयो त भन्दाखेरि एक्टिभ भोइस हो। उदाहरणको लागि अहिले म तपाईँहरूसँग बोल्दैछु, अहिले म बोल्दैछु, को त एक्टिभ भोइस कताबाट आउँदैछ? यहाँ मबाट आइरहेछ। तपाईँ के गर्दै हुनुहुन्छ? रिसिभिङ, you are receiving. जे मैले बोलेको छु त्यसलाई तपाईँले क्याप्चर गरेर आफ्नो दिमागमा राखिरहनु भएको छ। जसरी जोनले बललाई हान्यो त मर्कुसले च्याप्प समात्यो पर, अब जोनले बललाई हान्यो, बल उता गयो, मर्कुसले च्याप्प समातेपछि मर्कुस चाहिँ के हो त? निष्क्रिय आवाजमा भयो। त्यस कारणले आवाजमा पनि यसरी हामीले विचार गर्नु पर्दछ। ओके, यसमा हामी उदाहरणको लागि जोनलाई बलले हिट गर्यो, कर्ता जोनलाई बलले हिट गर्यो, जसले गर्दा क्रिया चाहिँ निष्क्रिय आवाज बन्छ। यदि कार्य विषयमा फर्किएको छ भने आवाज मध्य हो। उदाहरणमा जोनले आफैलाई हिट गर्यो, कर्ता जोनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कार्यमा भाग लिए। हेर्नुहोस् है, अब यहाँनिर आएर फरक चाहिँ तपाईँले सम्झिनु पर्ने कुरा के छ भनेदेखि प्रियजनहरू हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। इङ्ग्लिसमा के हुन्छ भने दुईटा भोइस हुन्छ, एक्टिभ भोइस, प्यासिभ भोइस। जस्तो उदाहरणको लागि हामी पहिला पहिला कुरा गर्दाखेरि के भन्थ्यौँ त भन्दा रामले रावणलाई मार्यो भनेर भन्दै थियौँ होइन। अनि राम चाहिँ एक्टिभ भोइस भयो, मर्ने चाहिँ के हो त भन्दाखेरि प्यासिभ भोइस भयो भनेको जस्तो त्यो गोली खायो भनेको जस्तै प्रियजनहरू, इङ्ग्लिसमा चाहिँ के हुन्छ, John hit the ball and Marcus catch it up, अथवा जोनले युहन्नाले बललाई हान्यो तर मर्कुसले समात्यो। हेर्नुहोस् है, त्यसमा चाहिँ सक्रिय भनेको चाहिँ को त भन्दाखेरि हिर्काउने मान्छे, समात्ने चाहिँ निष्क्रिय पार्यो नि त उसले त्यो बललाई, बल त उसले हानेपछि त बल त तुरुङ्ग भएर त सक्रिय भएको थियो, तर मर्कुसले च्याप्पै समात्यो, निष्क्रिय पारिदियो। त्यसकारण उता प्यासिभ भोइस भयो, यता एक्टिभ भोइस भयो। तर त्यो चाहिँ के भन्छ, नेपालीमा पनि त्यही छ, दुईटा एक्टिभ भोइस र प्यासिभ भोइस। के हो त्यसको नेपालीमा बिर्सेँ, थाहा छ भने भन्नु मलाई, यहाँ च्याट गर्नु होइन भने एक्टिभ भोइस र प्यासिभ भोइस। हामी इङ्ग्लिसमा ग्रामर पढ्दा पनि एक्टिभ भएर प्यासिभ बनाउने, प्यासिभबाट एक्टिभ बनाउने के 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 गर्छौँ नि होइन हो। तर ग्रिकमा चाहिँ अर्को एउटा भोइस पनि हुन्छ है, जुन नेपालीमा पनि हुँदैन, इङ्ग्लिसमा पनि हुँदैन। त्यो चाहिँ के त भन्दा मिडिल भोइस। मिडिल भोइस भनेको के हो त भन्दा जोनले आफैलाई हिट गर्यो, आफैले आफैलाई थप्पड मार्यो भने के हुन्छ, कसलाई मार्यो, कोही तेस्रो पर्सनलाई मार्यो, मारेन, आफैलाई मार्यो। त्यसकारण के हो त भन्दा यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि मिडिल भोइस। मिडिल भोइस तपाईँले आफूले आफूलाई नै भनौँ न बोलाउनु भयो अथवा केही गर्नुभयो भने त्यो मिडिल भोइस हुन्छ। भनेको मतलब एक्टिभ भोइस भनेको उता फोर्सको गोली जस्तो जान्छ, प्यासिभ भोइस भनेको त्यसलाई समातेर निष्क्रिय पार्छ, मिडिल भोइस भनेको उसले कसैलाई केही गर्दैन, आफैतिर उसले के गर्छ भनेदेखि एट्र्याक्टिभ गर्छ, आफैतिर ल्याउँछ, त्यसलाई चाहिँ के भन्छ, मिडिल भोइस भन्छ। तपाईँ त्यो यो कुरा बुझिराख्नुहोस् है, एक्टिभ भोइस, प्यासिभ भोइस अनि मिडिल भोइस। तर इङ्ग्लिसमा चाहिँ मिडिल भोइस हुँदैन, ग्रिकमा मात्रै हुन्छ। यसको मतलब के हो त भन्दा ग्रिकमा भोइस अर्को एउटा एडिसनल्ली भोइस भएको हुनाले ग्रिकको भाषा चाहिँ के भनेदेखि अरू भाषा भन्दाखेरि पनि बलियो एवं धनी भाषा भनेपछि मिडिल भोइस छ नि त। यसमा मिडिल भोइसको थुप्रै बाइबलमा युजहरू छ, पछि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले पछि ग्रिक हेर्दै जाँदा यो कुन भोइसमा छ, एक्टिभ भोइसमा छ कि मिडिल भोइसमा छ कि अनि प्यासिभ भोइसमा छ भन्दा ए यो त मिडिल भोइसमा रहेछ भन्दाखेरि अनि तपाईँले थाहा हुन्छ कि अनि यसको अर्थ चाहिँ नेपालीमा यस्तो देखिए तापनि यसको मिडिल भोइसमा यो बोलेको हुनाले यसको अर्थ चाहिँ यो हो भनेर चाहिँ तपाईँले अनि ठोकुवाका साथ बाइबलको व्याख्या गर्न सक्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ तपाईँलाई के भनेदेखि शब्द शब्दलाई चिन्ने के, प्रभु येशूले कुन शब्दलाई कसरी कुन मुडमा कुन तरिकाले प्रयोग गर्नुभएको रहेछ भने तपाईँले शब्द शब्दलाई चिन्न सक्नुहुनेछ। भले तपाईँ ग्रिक बोल्न नसक्नु होला तर चिन्न चाहिँ सक्नुहुनेछ। ओके, यहाँसम्म बुझ्दै हुनुहुन्छ? यो नबुझ्ने कुरा केही छैन। मुडले, अब मुडको कुरा आयो, मुडले विचारलाई वास्तविकताको पक्ष प्रदान गर्छ। मुडले विचारलाई वास्तविकताको पक्ष प्रदान गर्छ। यसो भनेको मतलब के हो? मुड भन्ने बित्तिकै तपाईँको बोल्ने बेलामा गर्ने बेलामा विचार कस्तो छ, मुडले तपाईँको विचारलाई कस्तो वास्तविकतामा प्रदान गरेको हुन्छ के, त्यसलाई एक्सप्रेस गरेको हुन्छ। तपाईँको विचारलाई कसरी एक्सप्रेस गरेको हुन्छ। जस्तो उदाहरणको लागि पावलले के भनेको छ भने तपाईँहरूलाई म आग्रह गर्दछु कि तपाईँहरूले परमेश्वरको मार्गमा हिँडिरहनु, आग्रह गर्दछु। अब आग्रह गर्छु भनेको त रिक्वेस्ट हो, तर अब तपाईँले त्यो चाहिँ के भने नेपाली भाषामा आग्रह गर्दछु भनेको छ, न चाहिँ के भनेदेखि हुकुम गर्छु भन्नु। हुकुम भन्दाखेरि पनि एकदम कडा खालको हो, त्यो हुकुम पनि होइन, आग्रह गर्छु भनेको छ। कस्तो खालको आग्रह हो त भनेर चाहिँ त्यो त अब तपाईँले इङ्ग्लिसमा हेर्नुभयो भने पनि तपाईँले भेट्नुहुने छैन कस्तो खालको आग्रह हो यो, कुन मुडमा, कुन दिमागबाट, कुन ऊ रिसाएर भनेको छ कि हाँस्दै भनेको छ कि कुन मनमा कस्तो किसिमको विचार लिएर भनेको होला त्यो के होइन। पावल त मरिसक्यो जमानामा, प्रभु येशू पनि बितिसक्नुभयो, गइसक्नुभयो स्वर्गमा, भनेपछि उनीहरूले बोलेको मुड चाहिँ कसरी थाहा पाउँछ त अब? हो, त्यसले गर्दाखेरि तपाईँले अब त्यो ग्रिक ग्रामरमा गएर हेर्नुभयो भने मुड, कुन मुडमा बोलेको रहेछ यो, कुन दिमागमा, कुन सोचाइमा, कुन आवेगमा, कुन अवसरमा, कस्तो विचारबाट, कस्तो मुख लगाएर बोलेको रहेछ भन्ने कुराहरू पनि तपाईँले के गर्न सक्नुहुन्छ, मुड अध्ययन गरेपछि थाहा हुन्छ। उदाहरणको लागि बच्चा दौडिन्छ, बच्चा वर्तमानमा दौडिरहेको विचारलाई सम्बोधित गर्छ। बच्चा दौडिन्छ भने यदि बच्चा दौडिन्छ भने भन्नुपर्दा बच्चा वर्तमानमा दौडिएको सम्भावनाको विचारलाई सम्बन्धित गर्छ। जस्तो बच्चा दौडिन्छ भन्दाखेरि के हुन्छ त भन्दा बच्चा अहिले दौडिन्छ भनेको अथवा दिनका दिन दौडिन्छ भनेको।
त्यो त नेपालीमा पनि त त्यो कुरा त हामी भन्न सक्छौँ नि, बच्चा दौडिन्छ। अब त्यो कुरा चाहिँ तपाईँले अझ म अर्को भन्छु, बच्चाले खानेकुरा माग्छ। बच्चालाई भोक लागेको बच्चाले खानेकुरा माग्छ, बुवासँग माग्छ। हेर्नुहोस् है, अब ध्यान दिएर सुन्नुहोस्। भोकाएको बच्चाले बुवासँग भने कस्तो बुवासँग? भोकाएको बच्चाले ऊ त्यो बच्चा चाहिँ बुवासँग अलि डराउँछ, बुवासँग बच्चा चाहिँ अलि डराउँछ बुवासँग, तर भोक लागिरहेछ, आमा हुनुहुन्न। हेर्नुहोस् है, त्यहाँनिर अब तपाईँले पत्ता लगाउनुहोस् भने त मलाई इजी दिएको तपाईँलाई। एउटा बच्चा छ जोन भनौँ न, जोन चाहिँ उसको बुवादेखि डराउँछ, घरमा मम्मी हुनुहुन्न, बच्चालाई भोक लागेको छ, बाउले थाहा पाएन। अब बच्चालाई त भोक लाग्यो, बच्चाले बुवासँग खानेकुरा माग्छ। अब हामीले सेन्टेन्स बनाऊ, के बनाउँ त भन्दाखेरि बच्चाले बुवासँग खाना माग्छ भन्दाखेरि अब तपाईँ सोच्नुहोस् कुन दिमागले बच्चाले माग्दै होला, कुन मुडले माग्दै होला, विचार गर्नुहोस्। अब त तपाईँ आफै भन्नुहोस् कुन मुडले माग्दै होला, उसको दिमागमा कस्तो विचार होला त्यो माग्दै गर्दा, कुन मुड होला, मेरो मुड खराब छ भन्छौँ नि, उसको मुड चाहिँ कुनबाट माग्दै होला। अब हेर्नुहोस् है, फेरि अब त्यसलाई फ्लिप गरौँ है त। बुवा घरमा हुनुहुन्न, मम्मी मात्रै घरमा हुनुहुन्छ, अनि मम्मीलाई चाहिँ बच्चाले धेरै अब अलिकति ल्याङल्याङ गरिराख्ने बच्चा पनि रहेछ मम्मीलाई देखेपछि, अनि त्यही बेलामा बच्चालाई भोक लागेछ। त्यो सिनारी हो है त, त्यो कन्टेक्स्ट तपाईँलाई दिएँ नि त मैले। बच्चा र आमाको सम्बन्ध एकदम राम्रो रहेछ, तर बच्चाले आमालाई अलि हेपेर चाहिँ के ल्याङल्याङ गरिरहँदो रहेछ। त्यही बेलामा आमा के गर्दै थिइन्, बच्चालाई साह्रै भोक लागेछ। अब फेरि सेन्टेन्स बनाऊ है त, बच्चाले मम्मीसँग खाना माग्छ भन्यो भने बच्चाको मुड चाहिँ हेर्नुहोस् अब त्यहाँ फेरि कस्तो कस्तो मुडले माग्छ होला। अघिको बाउसँग खाना माग्दाखेरिको मुड कस्तो थियो, अहिले मम्मीसँग खाना माग्दाखेरिको मुड कस्तो थियो। सेन्टेन्स त एउटै छ प्रियजनहरू, फेरि पनि बच्चाले खाना माग्छ, बुवासँग बच्चाले खाना माग्छ, मम्मीसँग बच्चाले खाना माग्छ, सेन्टेन्सले त केही भन्दैन, माग्यो त ए मागेछ हो, दियो कि दिएन थाहा छैन खानेकुरा। तर अब मुड भन्ने बित्तिकै चाहिँ अब त्यो बच्चाको मन, मुटु, मस्तिष्क बुवासँग खाना माग्दा कस्तो थियो, मम्मीसँग खाना माग्दा कस्तो थियो, यसलाई चाहिँ के भन्छ, मुड भन्छ प्रियजन। हो, त्यही मुड प्रभु येशूले फारसीसँग बोल्दाखेरि कुन मुडले बोल्नुभयो, प्रभु येशूले शैतानसँग बोल्दा कुन मुडले बोल्नुभयो, प्रभु येशूले चेलासँग बोल्दा कुन मुडले बोल्नुभयो, प्रभु येशूले मरियमसँग बोल्दा कुन मुडले बोल्नुभयो, प्रभु येशूले पितासँग बोल्दा कुन मुडले बोल्नुभयो। बोल्नुभयो त बोल्नुभयो त भनेकै हुन्छ नि बाइबलमा। प्रार्थना गर्नुभयो भनेको छ, बोल्नुभयो भनेको छ, परमेश्वर पितासँग अनुमति लिनुभयो भने होला, त्यहाँ गएर चाहिँ गेत्समनी बगैँचामा प्रार्थना गर्नुभयो भनेको छ। अब त्यो भित्रको कुरा बुझिन्छ त? बुझिँदैन नि, त्यो बाइबल पढ्दा बुझिन्छ त? परमेश्वर चाहिँ के भनेदेखि गेत्समनी बगैँचामा जानुभयो, अनि त्यसपछि ढाक्क ढलेर प्रार्थना गर्नुभयो भन्दाखेरि परमेश्वरको प्रभु येशूको मुड चाहिँ कस्तो होला, दिमाग चाहिँ कस्तो चलिरहेको होला त, कसरी थाहा पाउने? हामी अनुमान गर्न मिल्छ? मिल्दैन। त्यसैले बाइबल एक्सप्लेन्स बाइबल भनेको के हो प्रियजनहरू? त्यसैले हामी अब त्यो कसरी चाहिँ प्रभु येशूको मुड, मन, मस्तिष्क, कुन मस्तिष्कले त्यहाँ प्रार्थना गर्न बस्नुभयो त? चेलाहरूलाई भन्नुभयो प्रभु येशूले, तिमीहरू यहाँ बसिराख, म प्रार्थना गरेर आउँछु। फर्केर आउँदा चेलाहरू चाहिँ के गरिरहेका छन् भनेदेखि निदाइरहेका छन्, उँघिरहेका छन्। परमेश्वरको मुड कस्तो भयो, तिमीहरू कति उँघ्छ हो भन्दाखेरि, त्यो कति उँघ्छ हो तिमीहरूलाई भन्दाखेरि चाहिँ त्यसमा कुन मुडले भन्नुभयो होला, होइन? हो, यी कुराहरू हामीले पत्ता लगायौँ भने बाइबलको रियालिटीमा हामी पुग्छौँ क्या। अनि तपाईँ रियालिटीमा पुग्नको लागि त अब के भनेदेखि तपाईँले यो प्रकारको शिक्षा लिनुभएको छैन भन्ने कुरा त मलाई थाहा छ नि त, भर्खर त सुरु हुँदैछ तपाईँको ग्रिक ग्रामर। त यो नभएसम्म, अझ त्यसपछि हिब्रू पनि छ, यो नभएसम्म प्रियजनहरू तपाईँले गहिराइमा पुग्न जतिसुकै छलाङ मारे पनि, जतिसुकै बाइबल कण्ठ गरे पनि तपाईँहरू पुग्न सक्नुहुन्न। त्यस कारणले यो मुडको कुरा पनि हामीले बुझ्न पर्दछ। अब ग्रिकमा दुईटा मुडहरू छन्, हेर्नुहोस् है मुडहरू। एउटा चाहिँ वास्तविक मुड हुन्छ, यसलाई चाहिँ वास्तविक मुड सूचक पनि भनिन्छ, र अर्को चाहिँ सम्भावित मुड, जसमा चाहिँ उपसंयोजक हुन्छ। उपसंयोजक हुन सक्छ, अनुकूल हुन सक्छ, उपसंयोजक भन्दा बढी हिचकिचावट व्यक्त गर्ने पनि हुन्छ। अर्को तेस्रो छ अनिवार्य आदेश पनि समावेश भएको हुन्छ। अब वास्तविक मुड र सम्भावित मुड, वास्तविक मुड र सम्भावित मुड, हेर्नुहोस् है, सम्भावित मुडमा तीनवटा हुन्छ। फेरि के हुन्छ? उपसंयोजक मुड हुन सक्छ भन्ने, अनुकूलक मुड हुन सक्छ भन्ने, उपसंयोजक भन्दा बढी हिचकिचाहट व्यक्त गर्ने, र अर्को मुड के हुन्छ? अनिवार्य आदेश समावेश भएको हुन्छ। फेरि पनि हेर्नुहोस् है, तपाईँले यसमा अलिक अलमल पर्यो होला, म भनिदिन्छु अहिले। ग्रिकमा कतिवटा मुड हुन्छ? दुईटा। एउटा मुड के हुन्छ? वास्तविक। अर्को मुड के हुन्छ? वास्तविक भनेको सूचक, सूचना दिने। अर्को मुड के हुन्छ? सम्भावित, सम्भावना भएको। भनेको मतलब के हो भनेदेखि, भनेको मतलब के भने मलाई असाध्यै भोक लागेको छ भनेर मैले भने भने तपाईँले कस्तो प्रकारको भोक लागेको होला यो, के भनेको होला यो भनेर भन्दाखेरि तपाईँले त्यो पत्ता लगाउन सक्नुहुन्न। ग्रिकमा जानुहोस्, त्यो ग्रिकमा जाँदा मुडमा जानुहोस्, मुडले चाहिँ यो वास्तविक मुड छ भने सूचना गरिएको हुन्छ, यो साँच्चै नै भोक लागेको रहेछ। यो सम्भावित मुड लेखेको रहेछ, त्यहाँ कोड भाषाहरू हुन्छ, सम्भावित मुड रहेछ भनेदेखि यो खास भोक त त्यति धेरै लागेको रहन्छ, तर यसो अलिअलि लागे जस्तो रहेछ, सम्भावना रहेछ, अथवा भोक लागिसकेको छैन तर चाहिँ कहीँ टाढाबाट जानुपर्ने छ, खारै जाउँ न त भन्ने किसिमको सिचुएसन होला। अनि उसले बोल्ने बेलामा भन्छ म टाढा पहाडमा जाँदैछु, भोक त अहिले लागिसकेको छैन, खाजा खाने बेलामा बाटैमा हुन्छु, अहिले खाएर जान्छु भन्ने विचारले भनेको हो कि हुनसक्छ, हुनसक्छ भन्ने मुड हुन्छ, हुनसक्छ भोक लागेको हुनसक्छ, अथवा चाहिँ के भने भोक लागेको हुनसक्छ, नलागेको पनि हुनसक्छ। दोस्रो कुराले भन्छ अनुकूल के हुनसक्छ तर नलागेको पनि हुनसक्छ है। कतिपय अवस्था मलाई भोक लागेको हुँदैन, चिया सिया केही खान पेट ढुस्स भइराखेको हुन्छ, अनि त्यसपछि अनि तातो भात खाइदियो भने अलिक ठिक हुन्छ भनेर भोक लागेको त हुँदैन तैपनि खाइदिया हुन्छ। त्यो मुड चाहिँ कस्तो हुन्छ त, भोक त लागेको छैन तर खाइदिन्छु नि त भन्ने किसिमको। अब अनिवार्य आदेश भनेको चाहिँ के भनेदेखि तिमी पहाड जान लागेको छौ यहाँबाट हिँडेर, तिमीले जसरी भए पनि खाजा लिए बोकेर जाऊ भनेर भन्ने चाहिँ के हो त, अनिवार्य मुड भयो। अब त्यो त्यसरी मुड चाहिँ दुई प्रकारको हुन्छ, वास्तविक मुड जसलाई सूचक भनिन्छ र सम्भावित मुड जसलाई चाहिँ के भन्छ त भन्दाखेरि तीनवटा हुन्छ यसको आगा, उपसंयोजक, अनि त्यसमा हुनसक्छ उपसंयोजक भन्दा पनि अझ सम्भावना कम भएको के हिचकिचाहट भनेको, अनि अनिवार्य भनेपछि पक्का गर्नै पर्ने कुराहरू यसरी चाहिँ हुन्छ। अर्को फेरि भने व्यक्तिले विचार प्रदान गर्छ कि व्यक्तिले विचार प्रदान गर्छ कि विषय बोलिरहेको छ। पहिलो व्यक्ति म, हामी बोलिरहेको छ, दोस्रो व्यक्ति तपाईँ मा बोलिरहेको छ, तेस्रो व्यक्ति ऊ, उनी, यो, तिनीहरू। यो चाहिँ व्यक्तिको कुरा गर्दैछ है यहाँ, व्यक्तिको कुरा। व्यक्ति भनेको के भने पर्सन। यो चाहिँ मुडको कुरा सक्यो नि, फेरि मुडको कुरा सक्यो, यो व्यक्तिको कुरा गर्दैछ। हामी पढ्छौँ नि व्यक्ति भनेको के हो त भन्दाखेरि अब इङ्ग्लिसको कुरा गरौँ। इङ्ग्लिसमा व्यक्ति भनेको के हो भन्दाखेरि पर्सन हो नि त, person, first person, second person, third person भन्ने हुन्छ हुँदैन? जस्तो फर्स्ट पर्सन भनेको आई, अनि त्यसको प्लुरल के हुन्छ we, I, we. तल सेकेन्ड पर्सनमा you, you, त्यसपछि थर्ड पर्सनमा he, C, it, प्लुरलमा they. Okay, यो कुरा थाहा भयो नि त। त्यस कारणले गर्दाखेरि त्यस्तै किसिमको ठ्याक्कै ग्रिकमा पनि त्यही हुन्छ, केही फरक छैन है। त्यो चाहिँ ग्रिकमा पनि first person singular, second person singular, third person singular. त्यस्तै गरिकन first person plural, second person plural, third person plural. बुझिरहनु भएको छ नि? नबुझ्यो भने सोध्नु है एकछिनपछि। र यसरी इङ्ग्लिसमा जस्तो I, first person I, अनि त्यसपछि first person singular I, first person plural we, second person singular you, second person plural you, third person singular he, she, it, अनि थर्ड पर्सन प्लुरल they. त्यस्तै नेपालीमा पनि हुन्छ यो। फर्स्ट पर्सनमा के हुन्छ भनेदेखि फर्स्ट पर्सन सिङ्गुलरमा म, अनि उता सेकेन्ड फर्स्ट पर्सन सिङ्गुलर प्लुरलमा हामी, अनि त्यसपछि आएर सेकेन्ड पर्सन सिङ्गुलरमा तिमी, अनि त्यो सेकेन्ड पर्सन प्लुरलमा तिमीहरू, अनि त्यसपछि फर्स्ट पर्सन थर्ड पर्सन सिङ्गुलरमा के हुन्छ भनेदेखि ऊ, उतिनी, यो भन्ने हुन्छ। अनि त्यसपछि अब बिर्सिसक्यो है। अनि उतातिर थर्ड पर्सन प्लुरलमा चाहिँ के हुन्छ भने तिनीहरू, यिनीहरू भन्ने हुन्छ। सेम कुरा है यो चाहिँ, विचार तपाईँ जानिरहेको छ कुरा। ओके, अन्तमा अब हेर्नुहोस् है फेरि अन्तमा क्रियाले सङ्ख्यालाई सङ्केत गर्छ। अब सङ्ख्याको कुरा आयो। सङ्ख्या चाहे विषय एक वचन होस् वा बहुवचन, हेर्नुहोस् है मैले अघि पनि भने एक वचन बहुवचन, क्रिया व्यक्ति र सङ्ख्यामा यसको विषयसँग मेल खान्छ। भनेको मतलब त्यो अर्को चाहिँ के रहेछ त भन्दा सङ्ख्या। सङ्ख्या भनेको चाहिँ सिङ्गुलर प्लुरल भनेर भन्छौँ नि, हो त्यही हो। अनि ग्रिकमा पनि सिङ्गुलर प्लुरल चाहिँ हुन्छ। ओके, आमेन। यहाँसम्म नबुझेको भए सोध्नु। ल, अब हामी केही नियमतिर जानेछौँ। यही कुरालाई लिएर हामी फेरि अब हामी के फेरि पनि यसलाई मन्थन गर्नेछौँ है त। प्रेजेन्ट एक्टिभ इन्डिकेटिभलाई के भन्छ भने वर्तमान सक्रिय सूचक भन्छ। जस्तो इङ्ग्लिसमा पनि लेखिदिएको छ, तपाईँलाई सजिलो होस् भनेर। Here are the rules for conjugating Greek verbs in the present active indicative form, focusing on the first, second and third person singular. अथवा यसको नेपाली के हुन्छ भने पहिलो, दोस्रो र तेस्रो व्यक्ति एक वचनमा केन्द्रित भएर वर्तमान सक्रिय सूचकको रूपमा ग्रिक क्रियापदहरू संयोजन गर्ने नियमहरू यहाँ दिएका छन्। भनेको मतलब नियम के चाहिँ के छ त? First person singular, first person plural, जस्तो मैले भनेको जस्तो त्यसलाई अब चाहिँ ग्रिकमा कस्तो अनुहारको हुन्छ त्यो हामी हेर्नेछौँ। ओके, हेर्नुहोस्, rules for Greek present indicative जसै के त भन्दाखेरि फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन सिङ्गुलरमा के हुन्छ अब हेर्नुहोस्। मिनिङ तपाईँलाई अस्ति मैले दिएको छ, कण्ठ गर्नुभयो होला। अब हेर्नुहोस् है, यहाँनिर ध्यान दिएर यो फर्मुला छ, सबैमा यही फर्मुला लाग्छ है। हेर्नुहोस् तपाईँले, फर्स्ट पर्सन सिङ्गुलर, फर्स्ट पर्सन सिङ्गुलरमा के हुन्छ, यो चाहिँ क्रिया है, भर्बको कुरा गर्दैछु म, अरूको होइन, भर्ब क्रियाको कुरा गर्दैछु। फर्स्ट पर्सन सिङ्गुलरमा के हुन्छ, भर्बको इन्डिङमा ओमेगा हुन्छ। यो ओमेगा हो नि त, फर्स्टको भर्बको इन्डिङमा ओमेगा हुन्छ। तपाईँलाई अस्ति पनि मैले देखाएको थिएँ नि, यहाँनिर कता हो, हेर्नुहोस् है, भर्बमा सबै चाहिँ के छ भने ओमेगा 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 छ लास्टमा भनेर देखाएको थिएँ नि, कता हो, तपाईँलाई याद भएको होला। ओमेगा ओमेगा जस्तो यहाँनिर अहिले चाहिँ यहाँ ल तपाईँ हेर्नुहोस्, सबै यो सबै भर्ब हो नि त, यो सबैको लास्टमा omega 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 छ। अनि त्यसपछि अर्कोको पनि omega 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 छ। एउटा फर्मुला के बुझ्नु पर्यो, जुनसुकै पनि भर्बको के हुँदो रहेछ, अन्त्यमा ओमेगा हुँदो रहेछ, ओमेगा हुँदो रहेछ। ओके, हामी कहाँ पुगेका छौँ त भन्दा यहाँ पुगेका छौँ। ल, फर्स्ट पर्सनमा के हुन्छ अरे, इन्डिङमा भर्बमा ओमेगा, ओमेगाले अन्त्य गरेको हुन्छ है। जुनसुकै पनि वर्ड तपाईँले हेर्नुभयो भने लास्टमा ओमेगा छ भने अरू एक्सेप्सनल केस नभएसम्म यो चाहिँ भर्ब हो कि भनेर तपाईँले त्यसमा गेस गरिहाल्न सक्नुहुन्छ। ओके, भर्ब ओमेगा, इन्डिङ चाहिँ ओमेगा हुन्छ। एक्जाम्पल यसलाई के भन्छ, यो एलएलयुओ लुओ भनेपछि के हो त, यो लाम्डा, उप्सिलन र चाहिँ के हो, ओमेगा। अब तपाईँले यो बुझिसक्नुपर्छ है। अब भोलि पर्सि म यसको अब अहिले त त्यस्तो प्रोनाउन्सिएसन अहिले नै दिएको छैन, भोलि पर्सि ठुल्ठुलो वर्डको पनि प्रोनाउन्सिएसन पाउनुहुन्न अनि आफै चाहिँ भन्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, लुओ, लुओ, लुओ भनेको के हो त, यसमा हेर्नुहोस् है, एक्जाम्पल लुओ, लुओमा के छ, रुट के छ, लु। सफिक्स भनेपछि अन्त्यको, सफिक्स भनेको चाहिँ अन्तिमको, प्रिफिक्स भनेको चाहिँ सुरुको है। यो प्रिफिक्स भयो, यता भयो भने यता ओमेगा भयो भने चाहिँ प्रिफिक्स हुन्छ, यता हुँदा चाहिँ लास्टमा हुँदा चाहिँ सफिक्स हुन्छ। सफिक्स चाहिँ के छ, ओमेगा छ। त्यसैले प्रोनाउन्सिएसन के भयो त भन्दाखेरि हेर्नुहोस्, लु वो, लु, लु भनेको के हो त, लु एलयु होइन, फेरि एलयु होइन, किनभने ओमिक्रोनको माथि चन्द्रमा जस्तो छ नि त कमा, त्यसमा लो भयो, लुओ भयो यसमा, भन्नुभयो नि त। त्यसकारण यसमा हामीले के हामी हेर्दैछौँ भने यो चाहिँ क्रिया हो, त्यो क्रियाको अन्तमा के हुने रहेछ, अन्त्यमा चाहिँ ओमेगा हुन्छ, त्यसको रुट भर्ब हुन्छ, लु भन्ने हुन्छ, त्यसलाई लुओ। लुओ भनेको I listen, I लुजन भनेर चाहिँ कतिवटा शब्दले बनेको रहेछ, दुईटाले, केले, एउटा प्रिफिक्स एउटा सफिक्स। एउटा प्रिफिक्स भनेको के हो त, अब हेर्नुहोस् यहाँनिर आएर प्रिफिक्स र सफिक्स। यसमा सफिक्स भनेको के हो त भन्दाखेरि लास्टमा भएकोलाई सफिक्स भन्छ, लास्टमा भएकोलाई सफिक्स भन्छ, अनि यो सुरुमा भएकोलाई चाहिँ के भन्छ, प्रिफिक्स भन्छ। सुरुमा भएकोलाई चाहिँ के भन्छ, प्रिफिक्स भन्छ। ल भन्नुभयो नि त। त्यसकारण लुओ भयो। लुओ भन्ने बित्तिकै के भयो त, लिसन। अब यसमा तपाईँलाई भन्न खोजेको कुरा के हो त भन्दा फर्स्ट पर्सनमा, फर्स्ट पर्सन सिङ्गुलरमा चाहिँ के हुन्छ, लास्टमा ओमेगा हुन्छ, अनि त्यसको त्यो रुट चाहिँ के हुन्छ त भन्दा लु नै छ है त। अब अरूमा हेर्नुहोस् है के के चेन्ज हुन्छ के के हुँदैन, त्यसबाट हामी हेर्दै जानेछौँ। फर्स्ट पर्सनमा चाहिँ के छ याद गर्नुहोस्, लु वो हुन्छ भने अब अर्को सेकेन्ड पर्सनमा हेरौँ, सेकेन्ड पर्सन सिङ्गुलरमा हेरौँ अब के हुन्छ सेकेन्ड पर्सनमा हेर्नुहोस् है। इन्डिङमा अघि के भनेको थियो, अघि के भनेको थियो इन्डिङमा वो भनेको छ ओमेगा थियो। अब सेकेन्ड पर्सनको इन्डिङमा के हुन्छ, इस हुन्छ, फेरि इप्सिलोन आयोटा र सिग्मा इस हुन्छ फेरि। हेर्नुहोस् है, अब एक्जाम्पल के, लु त लु नै छ नि, अहिलेको त अहिलेकोमा पनि लु चाहिँ छ, हेर्नुहोस् अहिलेकोमा पनि लु नै छ, यहाँ पनि लु नै छ, रुट मिनिङ त लु नै छ। अब यो हुन चाहिँ के हो त, लुइस भयो, अब you chose लुजन भयो, यो चाहिँ सेकेन्ड पर्सन भयो। सफिक्स चाहिँ इस भयो, अब त्यसकारण लुइस।
जुनसुकै पनि शब्द ग्रिक शब्दको लास्टमा इस आयो भने चाहिँ सेकेन्ड पर्सन सिङ्गुलर हो कि भर्ब हो कि भनेर तपाईँले त्यतातिर ध्यान दिइहाल्नुपर्छ। त्यसको प्रोनाउन्सिएसन के हुन्छ? लोएस भयो क्या, यो लोएस, बुझ्नुभयो नि त कुरा। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि इन्डिङमा सेकेन्ड पर्सन सिङ्गुलरको इन्डिङमा के हुन्छ? इस हुन्छ। त्यसको रुट चाहिँ के छ? चेन्ज भएको हुँदैन, रुट चाहिँ लु नै हुन्छ। त्यसकारण लोइस, लोएस अझ चाहिँ त्यसरी भन्छ। ओके, अब यहाँ चेन्ज आयो नि त तपाईँलाई थाहा भयो। अब अर्को भयो हेर्नुहोस् है त कति चेन्ज आउँछ, पछि तपाईँ सेयर गर्नुहोस् है। ल रेडी है त? ओके, थर्ड पर्सन सिङ्गुलरमा चाहिँ के आउँछ भन्दा इन्डिङमा इआई अथवा एप्सिलोन आयोटा हुन्छ। त्यसलाई चाहिँ के भन्छ? त्यसको रुट चाहिँ उही छ है। फेरि हेर्नुहोस्, रुट चाहिँ के छ? लु नै छ। अब चाहिँ के हो त सेन्टेन्स चाहिँ के भन्छ त? लुई भयो, Louis, Louis, he she it लुजन्स भयो होइन। त्यसमा सफिक्स चाहिँ ई भयो, एप्सिलोन आयोटा, त्यसमा लुई भयो प्रोनाउन्सिएसन गर्दा। त्यस कारणले के रहेछ त भन्दा फर्स्ट पर्सन सिङ्गुलरमा लास्टमा के हुँदो रहेछ त भन्दा जोडिएको ओमेगा हुँदो रहेछ। र चाहिँ के भन्दाखेरि सेकेन्ड पर्सनमा के हुँदो रहेछ? इस हुँदो रहेछ। थर्ड पर्सनमा के हुँदो रहेछ? ए हुँदो रहेछ। ए ई होइन, ए हुँदो रहेछ। हेर्नुहोस् है, यहाँ ए भनेको छ नि त, यहाँ ए भनेको छ नि होइन, ए ई होइन, ए गरेको यहाँनिर हेर्नुहोस् है, लोई लोई गरेर भनेको। त्यस कारणले गर्दाखेरि तपाईँले first person singular, second person singular, third person सिङ्गुलरको कुरा तपाईँले बुझ्नुभयो। फेरि पनि दोहोऱ्याएर हेर्नुहोस्, फर्स्ट पर्सन सिङ्गुलरमा के हुँदो रहेछ भन्दाखेरि रुट चाहिँ चेन्ज हुँदैन, तर लास्टमा चाहिँ ओमेगा हुन्छ, त्यसैलाई लुओ भयो, लुओ भयो। सेकेन्ड पर्सनमा के हुन्छ? इस थपिन्छ, लुइस भयो। त्यसै थर्ड पर्सनमा के हुन्छ? ए थपिन्छ, लुई भयो। ओके भयो होइन? यति कुरा तपाईँ तिनवटा कुरा बुझिहाल्नुहोस्। ओके, त्यसपछि आएर अर्कोहरू जेनरल प्याटर्न। अब हेरौँ हामी जेनरल प्याटर्न के हुन्छ त यसमा। जेनरल प्याटर्नमा identify the root verb in case of लु भनेको मतलब जेनरल प्याटर्नमा त फर्मुला दिएको है, यो चाहिँ फर्मुला। तपाईँले भर्ब बनाउनु पर्यो भने त्यसको रुट मिनिङ के हो पहिला रुट थाहा पाउनु, अनि त्यो सिङ्गुलर भन्ने हो भने ओमेगा हालिदिनु लास्टमा, यहाँनिर खाली छ नि त, हेर्नुहोस् त खाली छ नि, लास्टमा ओमेगा हालिदिनु। होइन सेकेन्ड पर्सन छ भने इस हालिदिनु, थर्ड पर्सन छ भने यही हालिदिनु। कति सजिलो होइन र? इङ्ग्लिसभन्दा पनि सजिलो छ यो त। मात्र तपाईँले के बुझ्नु पर्यो भने फर्स्ट पर्सनमा हाल्नु पर्यो भने ओमेगा हालिदिनु, रुट मिनिङ चाहिँ त्यो भर्बको रुट मिनिङ चाहिँ त्यो पत्ता लगाएर ओमेगा हालिदिनु। सेकेन्ड पर्सन छ भने इस हालिदिनु, थर्ड पर्सन छ भने ए हालिदिनु। के गर्नु पर्यो त? के गर्नु पर्यो? प्याटर्न जे पनि यो तपाईँले विचार गरेर राख्नुहोस्। यो तपाईँलाई फर्मुला मैले दिएको एक्जाम्पल। अब अर्को शब्दको एक्जाम्पल है त, अर्को शब्द एक्जाम्पल कन्जुगेसन भनेको जोड्ने शब्द, दुईटा शब्द छ है त यहाँ। यी अब यसलाई भन्नुहोस् त अब के भन्छ, यो चाहिँ के हो त भन्दाखेरि के हो यो?
Lambda,
लाम्डा, लाम्डा, एप्सिलोन अनि गामा
gamma, omega, omega.
र यो ओमेगा। त्यसोमा के भन्छ भयो त भन्दाखेरि लेगो भयो, ले गो ओ भयो, लेगो स्याल गरे जस्तो, लेगु होइन लेगो भयो, औ गर्यो। लेगो भनेको मतलब के? आइसे। अब यसमा दुईटा कुरा चिन्नु पर्छ तपाईँले, कुन चाहिँ चिन्नु पर्यो त भन्दा दुईटा कुरा छ हेर्नुहोस् है, एउटा चाहिँ रुट छ, अर्को चाहिँ के छ त भन्दाखेरि सफिक्स छ। सफिक्स चाहिँ के हो त भन्दा ले भनेको चाहिँ के हो त भन्दाखेरि ले भनेको चाहिँ रुट भयो, यो चाहिँ रुट भयो, यो चाहिँ रुट भयो। गो भनेको चाहिँ के हो त भन्दाखेरि सफिक्स भयो, यो चाहिँ सफिक्स भयो। ओके, हो यसरी पत्ता लगाउनु पर्यो। यसलाई चाहिँ के भयो त? लेगो भयो। लेगो भनेको के रहेछ त भन्दा आइसे। अब यसलाई हामी first person, second person, third person अहिले हामीले सिके जस्तो त्यसलाई ढालौँ। फर्स्ट पर्सनमा हुँदाखेरि के हुँदो रहेछ यहाँनिर? लेगो आइसे। सेकेन्ड पर्सनमा हुँदाखेरि इस थप्नु पर्यो, हेर्नुहोस् है अरू चेन्ज भएको छैन, लेगिस युसे। थर्ड पर्सनमा हुँदा के गर्नु पर्यो? लेगी, he she it says. Easy. त्यस कारण तपाईँलाई पत्ता लगाउनु पर्ने चाहिँ के हो त? Root meaning. Root meaning चाहिँ यो भर्बको रुट मिनिङ के हो तपाईँलाई दिएको हुन्छ, त्यो दिएपछि त्यसमा यसलाई चाहिँ यो रुट मिनिङबाट सिङ्गुलर बनाऊ, यो रुट मिनिङबाट प्लुरल, के भन्छ प्लुरल होइन, फर्स्ट सेकेन्ड पर्सन सिङ्गुलर बनाऊ, थर्ड पर्सन सिङ्गुलर बनाऊ भने त सकियो नि त। अब ओ इस र ए थप्नु पर्ने रहेछ। आमेन। Okay, summary.
समरीमा हेर्नु है त, फेरि यसको समरी के भन्छ यसले, फर फर्स्ट पर्सन सिङ्गुलर, फेरि पनि दोहोऱ्याएको छ है यो, तपाईँले अर्को नयाँ आएको छैन, दोहोऱ्याइरहेछ, अर्को विभिन्न प्रकारले सिकाइरहेछ, अस्ति गीतले सिकाए जस्तो यो फेरि पनि यताबाट उताबाट घुमाएर सिकाइरहेछ। फर्स्ट पर्सन सिङ्गुलरमा के हुन्छ भन्दा एड, एड भनेको के हो त भन्दा रुट, रुट चाहिँ के हो त, रुट राख्ने, रुट राख्मा रुटमा के हुन्छ, add omega to the root, add omega to the root भनेपछि रुटमा ओमेगा हालिदिएपछि फर्स्ट पर्सन भयो, त्यही दोहोऱ्याएको है त। त्यसपछि आएर सेकेन्ड पर्सन सिङ्गुलरमा के गर्नुपर्छ, add is to the root. Third person सिङ्गुलरमा के हुनुपर्छ त भन्दा add ei to the root. अथवा अभ्यास गर्दा यी नियमहरू लागू गरिरहनुहोस्, तपाईँलाई ग्रिक क्रिया समायोजनसँग बढी सहज हुनेछ। जुनसुकै अब तपाईँले के गर्नु पर्यो, अब तपाईँले कमसेकम 20वटा सेन्टेन्स बनाउनुहोस्। यो त मैले तपाईँलाई लुजन र सेको बनाएँ, अब अरू तपाईँले बनाउनुहोस् खोजेर, अब चाहिँ के भनेदेखि कसको बनाउनु पर्ने रहेछ भनेर, अथवा तपाईँलाई म होमवर्क पनि दिइहालौँला। ओके, फेरि पनि है त, फेरि दोहोऱ्याउँदैछ, प्रेजेन्ट एक्टिभ इन्डिकेटिभ वर्तमान सक्रिय सूचकमा यसलाई यसरी पनि व्याख्या गर्न सकिन्छ। कसरी? धेरैजसो विद्यार्थीहरूले सामना गर्ने पहिलो क्रिया प्रणाली वर्तमान सक्रिय सूचक हो। अथवा धेरैजसो मानिसहरू के गर्छ भने कन्फ्युज हुन्छ कि यसमा। अब तपाईँ त कन्फ्युज हुनु परेन। क्रिया लु हो, यसको स्टिम चाहिँ लु, लु स्टिम भनेको के हो? रुट। क्रिया लु हो, यसको स्टिम लुद्वारा पहिचान गरिन्छ, त्यसपछि व्यक्तिगत सर्वनाम समाप्त हुन्छ। त्यो अहिलेको कुरो त्यस तीन प्रकारले भनिरहेछ तपाईँलाई अझ सम्झाउनको लागि। अब हामी अलिकति प्र्याक्टिस गरौँ थोरै। सिङ्गुलर प्लुलर, हेर्नुहोस् है यहाँ सिङ्गुलर प्लुलर देखिरहेछ नि, आमेन, देखिरहेछ। ल ओके, यहाँभन्दा ठुलो हुँदैन होला, योभन्दा ठुलो भएन। Okay, singular first person, singular second person, singular third person, plural first person, plural second person, plural third person. Okay, यहाँनिर हामी फर्स्ट पर्सनमा, यहाँ फर्स्ट पर्सन लुओ, यहाँ फर्स्ट पर्सनमा के छ? लु ओमेगा लुओ, I am losing, I lose. त्यसपछि प्लुलरमा अब हेर्नुहोस् है के हुन्छ। अब पहिला सिङ्गुलरै सकौँ, अघि सिकेको कुरा, अहिले प्लुलर छुट्टै जाउँला। लुओ लुइस, ए होइन लुओ लुइस, लुइस हो यो, लुई, लुई चाहिँ कताबाट भयो नि?
सेकेन्ड र थर्ड, सेकेन्ड र थर्ड तलमाथि भएछ।
तलमाथि पो भएछ होइन, ओके तलमाथि भएछ। ओके, यसलाई चाहिँ यसलाई हटाउनु पर्ने रहेछ ल। ओके, यसलाई सेकेन्डमा ल। ओके, अब लुइस अनि त्यसै Louis, first person, second person, third person. अब प्लुलरमा जाउँ। प्लुलरमा जाँदाखेरि के हुन्छ त भन्दाखेरि यो चाहिँ ओके, यहाँ चाहिँ ठिकै रहेछ ल। ओके, यहाँ चाहिँ अब अघि त हामीले सिङ्गुलरमा हेरेका थियौँ, अब प्लुलर चाहिँ के हुन्छ हेर्नुहोस् है, लु त लुवै छ, यहाँ पनि लु छ, यहाँ पनि लु छ। हेर्नुहोस् है, रुट भनेको चाहिँ स्टिम भन्छ, लु लु लु, किनभने एउटै मिनिङ हो नि त, लुज गर्ने, लुजिङको। अब प्लुलरमा जाँदा चाहिँ के हुन्छ, सिङ्गुलरमा जाँदा लो हुन्थ्यो भने प्लुलरमा जाँदा लुओमेन हुन्छ। लुओमेन के हुँदो रहेछ, लुओमेन भनेपछि we are losing, we lose भन्ने हुन्छ। लुओमेन हेर्नुहोस् है, यहाँ लु ओ, लु भनेको लाम्डा, यो उपसिलन, अनि यो ओ भनेको के हो, ओमिक्रोन, यो मु अनि एप्सिलोन नु भनेपछि लुओमेन भनेपछि we are losing. त्यसपछि सेकेन्ड पर्सनमा के भन्छ, लुएते, लुएते, यहाँ के छ, लुइस छ नि त होइन, लुएते, you are losing. त्यसपछि आएर थर्डमा के भन्छ, लुऔसी भनेपछि के हो त, they are losing. अब के फरक छ त भन्दाखेरि अब फर्स्ट पर्सन प्लुलरमा चाहिँ के हुँदो रहेछ, लुओमिन, सेकेन्ड पर्सन प्लुलरमा के हुँदो रहेछ, लुएते, थर्ड पर्सनमा के हुँदो रहेछ प्लुलरमा, लुओसी, लुओसी, अनि यो एन पनि छ, लुओसी पनि भन्ने हुन्छ, लुओसिन भन्ने पनि हुन्छ। अनि यसरी अब प्लुलरको कुराहरू चाहिँ अलिकति तपाईँले के सिङ्गुलरमा अलिक सजिलो, प्लुलरमा चाहिँ अलिकति केही थपेको जस्तो लाग्छ, हो यस्तै हुन्छ। लुओमिन, लुओबाट लुओमिन, त्यसपछि लुइसबाट लुएते, त्यसपछि लुईबाट चाहिँ के भनेदेखि लुओसी, लुओसी भन्ने हुन्छ। आमेन। तपाईँले यो कण्ठ गर्नु होला। ओके, अब क्रियापदको मूल क्रियाको विशिष्ट कारक हो भनेको मतलब यो जुन प्रकारको क्रियापदको जुन यो प्रकारको प्याटर्न अनुसार हामीले कण्ठ गर्नुपर्ने यो महत्त्वपूर्ण कुरा छ। व्यक्तिगत सर्वनामको अन्त्य व्यक्ति सङ्ख्या अनुसार परिवर्तन हुँदा काल उपसर्गहरू थप्दा मूलको अगाडिको भाग बढ्दै जाँदा मूल अपरिवर्तित हुन्छ। मूल भनेको के हो भन्दा रुट। जतिसुकै उता बढ्दै गए तापनि रुट चाहिँ चेन्ज हुँदैन, रुट चाहिँ चेन्ज हुँदैन भनेको है। त्यस्तै गरिकन के ग्रिकमा दोस्रो व्यक्ति एक वचन र बहुवचनलाई छुट्याएको छ, तर अङ्ग्रेजीमा तिनीहरूको एउटै रूप। तपाईँ हराइरहनु भएको छ भन्ने हुन्छ। चलमा नुलाई पनि ध्यान दिनुहोस्। प्राचीन ग्रन्थहरूमा कहिलेकाहीँ आयोटा पछि वर्तमान सक्रिय सूचकको तेस्रो बहुवचनमा पनि नु देखा पर्छ। भन्नुको मतलब के भनेदेखि कहिलेकाहीँ आयोटा आउने ठाउँ छ भने पनि नु आउँछ है, त्यसमा चाहिँ नु चाहिँ आइरहन सक्छ, एन आइरहन सक्छ, अनि यो चाहिँ कहिलेकाहीँ अपवादको कुराहरू पनि आउँछ भनेर चाहिँ भनिएको छ। र यसको अतिरिक्त यो चाहिँ के सिग्मा आयोटा वा इमिक्रोनमा समाप्त हुने अन्य शब्दहरूको अन्त्यमा देखा पर्छ। विशेष गरी के हुन्छ त भन्दाखेरि कुनै कुनै शब्दहरूमा चाहिँ अन्त्यमा सिग्मा आयोटा र चाहिँ के भनेदेखि एप्सिलोन पनि देखा पर्छ। विशेष गरी जब स्वरबाट सुरु हुने अर्को शब्द पछि आउँछ, यो चाहिँ नोट गरिएको हुन्छ ताकि तपाईँलाई थाहा होस् कि कहिलेकाहीँ यस्तरी राखेको हुन्छ। जस्तो कि यहाँ उदाहरणको लागि राखेको छ नि, यहाँ यो यस्तो आयो भने ब्राकेटमा राखिएको हुन्छ, यो चाहिँ के हो भनेर तपाईँ कन्फ्युज नहुनुहोस्। यो चाहिँ के भनेदेखि लुओसी भन्नु र लुओ, लु कहिलेकाहीँ लुओ लुओन पनि भन्छ, लुओसेन पनि भन्छ, त्यो भयो भनेदेखि एउटै कुरा हो भनेर तपाईँले बुझ्नु होला। र यी नियमहरू चाहिँ हामीले आज सिकेका छौँ। आमेन। ल, आज हामीले के सिक्यौँ त भन्दाखेरि आज हामीले सिकेको कुरा चाहिँ हामीले पाँचौँ पार्टमा हामीले के सिक्यौँ त भन्दा वर्तमान सक्रिय सङ्केतात्मक क्रियाहरू हामीले सिक्यौँ। र यो चाहिँ क्रियाले के गर्छ, फर्स्ट पर्सन सिङ्गुलर के कसरी हुन्छ, फर्स्ट पर्सन सिङ्गुलरमा के के हुन्छ, लु औ, अनि त्यसपछि सेकेन्डमा के हुन्छ लु इस, त्यसपछि थर्डमा के हुन्छ लु ए हुन्छ भनेर हामीले सिक्दै गर्दाखेरि हामीले चाहिँ यहाँ अलिकति शब्दहरू पनि सिक्यौँ। अब यो अनुसारले तपाईँले सिङ्गुलर र प्लुरलमा बनाउनुहोस् भन्दाखेरि चाहिँ यो फर्म्याट अनुसारको बनाउनुपर्छ। एउटा शब्द दिएको हुन्छ, त्यसमा चाहिँ यसको सिङ्गुलर के हो, फर्स्ट पर्सन सिङ्गुलर के हो, सेकेन्ड पर्सन सिङ्गुलर के हो, थर्ड पर्सन सिङ्गुलर के हो, अनि प्लुरल फर्स्ट पर्सन प्लुरल के हो, सेकेन्ड पर्सन प्लुरल के हो, यो यही फर्मुलामा तपाईँले ढाल्नु आवश्यक हुन्छ। आमेन। हुन्छ, आजको क्लास यहीँसम्म राखौँ क्या होइन? केही क्वेसन छ भने सोध्नु, केही क्वेसन छ भने सोध्नु, नत्र आजको क्लास हामी यहीँसम्म राख्नेछौँ। र तपाईँलाई म यसको पनि म इमेलमा पठाउँछु, अनि यसको होमवर्क पनि हेरेर म पठाउँछु। योभन्दा अगाडिको होमवर्कहरू तपाईँले गरेर त्यो टाइममै बुझाउनु होला। अनि त्यसपछि यसको होमवर्क पनि म आजभोलि पठाइदिइहाल्छु, तपाईँले गर्नुहोला। नबुझ्नु भएको छ भने मलाई सोध्न सक्नुहुन्छ। हुन्छ, आजको क्लास यहीँसम्म राख्छौँ। धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरू जोइन हुनुभएको छ। जतिजना ग्रिक अध्ययन बिटिएच नगर्नुभएको भए पनि जोइन हुनुभएको छ, एकदम तपाईँले यसलाई जस्तो बिटिएच गर्नुभएको छैन, बिटिएच गर्नेले त यसलाई चाहिँ के भने चिरेर जानुपर्ने हुन्छै हुन्छ, कति चिर्न सक्नुहुन्छ। जसले गर्नु सक्नु भएको छैन कमसेकम तपाईँले सुनेर फिल्स, तपाईँ फिलिङ लिनुहोस् के, ए यस्तो पो हुँदो रहेछ, यस्तो पो हुँदो रहेछ, यसरी पो तल गइदिनु पर्ने रहेछ भनेर तपाईँले कमसेकम सुनेर पनि केही मात्रामा तपाईँलाई परमेश्वरले समशक्ति दिनुहुनेछ भनेर म चाहिँ पूर्ण रूपमा आशा गर्दछु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। आजको अन्तिमको प्रार्थना गर्नको लागि तपाईँहरूलाई म समय दिँदछु।